दाङको राप्ती गाउँपालिकाले ज्येष्ठ नागरिकका लागि निशुल्क एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। निशुल्क रूपमा एम्बुलेन्स सञ्चालन हुने भएपछि राप्ती गाउँपालिकामा बसोबास गर्ने 80 वर्षदेखि माथि उमेर समूहका ज्येष्ठ नागरिक, क र ख वर्गका अपाङ्गता भएका व्यक्ति, गर्भवती तथा सुत्केरी महिला, सडक दुर्घटना घाइते, सडक सहयोग पेछीलाई एम्बुलेन्सले गाउँपालिकाभित्र मात्र सेवा दिने भएपछि सहज हुने राप्ती गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण राउतले जानकारी दिनुभएको छ। पहिले पनि गर्भवती र सुत्केरीलाई निशुल्क सेवा प्रदान गर्दै आएकोमा अबदेखि ज्येष्ठ नागरिकलाई निशुल्क एम्बुलेन्स सेवा दिन लागि छ। गाउँपालिका अध्यक्ष प्रकाश विष्टका अनुसार यो एम्बुलेन्सले सहयोगापेक्षीलाई उपचारका लागि पालिकाभित्र रहेका सरकारी स्वास्थ्य संस्थामा निशुल्क पुर्याउने राउतले बताउनुभयो। पश्चिम दाङको बवई गाउँपालिका वडा नम्बर 2 मा बाघको आक्रमणबाट 13 वटा खसी बाख्रा मरेका छन्। बवई गाउँपालिका वडा नम्बर 2 माथिल्लो टाङखोला जरेवास निवासी सुशीला खत्रीका 7 वटा खसी बाख्रा र छविलाल खत्रीका 6 वटा गरी जम्मा 13 वटा खसी बाख्रा बाघले मारेको स्थानीय कमला दर्लामीले जानकारी दिनुभएको छ। उहाँका अनुसार घर नजिकैको खरकटीमा चराउन लगेका बाख्रालाई मंगलबार दिउँसो करिब 3 बजेतिर बाघले आक्रमण गरेको हो। नजिकै जंगल भएकोले त्यस स्थानमा पटक पटक बाघले खसी बाख्रा खाने गरेको छ। यस पटक पनि दुई घरका खोर रितिने गरी बाघले खसी बाख्रा खाइदिएपछि ठूलो क्षति भएको वडा नम्बर 2 का वडा अध्यक्ष टेकबहादुर ओलीले जानकारी दिनुभयो। बाघले खोरै रितिने गरी खसी बाख्रा मारेर क्षति भएपछि गाउँपालिकाबाट राहतको आशा गरेको पीडित सुशीला खत्रीले बताउनुभयो। राप्ती गाउँपालिकाद्वारा बुधबार वडा नम्बर 5 सिसनियामा रहेको सर्वोदय माध्यमिक विद्यालयको अनुगमन गरिएको छ। विद्यालयहरूमा देखिएका हरेक समस्याको पहिचान गरी समाधान गर्दै शैक्षिक गुणस्तरमा थप सुधार गर्ने उद्देश्यले अनुगमन गरिएको हो। विद्यालयको गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, प्रमुख प्रशासकीय अधिकृत नेवबहादुर ओली, वडा नम्बर 5 का वडा अध्यक्ष देवप्रसाद चौधरी र शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकले अनुगमन गर्नुभएको थियो। अनुगमन प्रस्ताव राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टले विद्यालयमा देखिएका समस्याहरूलाई प्राथमिकताका आधारमा सम्बोधन गर्दै समस्याको हल गर्ने बताउनुभयो। गाउँपालिकाको पहिलो प्राथमिकता शिक्षा क्षेत्रमा सुधार गर्ने रहेको बताउँदै अध्यक्ष विष्टले विद्यालय शिक्षामा देखिएका समस्यालाई गाउँपालिका र विद्यालयले समन्वय गरेर हल गर्नुपर्ने बताउनुभयो। जग बलियो भएमा मात्रै घर बलियो हुने भन्दै अध्यक्ष विष्टले शिशु कक्षादेखि नै बालबालिकाको मनोविज्ञान बुझेर उनीहरूलाई व्यवहारिक र संस्कारिक शिक्षा प्रदान गर्न शिक्षकहरूलाई आग्रह गर्नुभयो। त्यस्तै अध्यक्ष विष्टले शिक्षक पेशा जागिर मात्रै नभई सामाजिक उत्तरदायित्व समेत भएको बताउँदै शिक्षकहरू आफ्नो कर्तव्यप्रति जिम्मेवार र निष्ठावान भएर लाग्नुपर्ने बताउनुभयो। पालिका प्रमुख प्रशासकीय अधिकृत नेवबहादुर ओलीले विद्यार्थीहरूलाई नियमित विद्यालयमा अझ सक्रिय रूपमा पठन पाठन क्रियाकलापमा सहभागी गराउन विद्यालय प्रशासन र शिक्षकहरूको प्रमुख भूमिका रहने भएकोले त्यसतर्फ ध्यान दिन विद्यालय प्रशासन तथा शिक्षकहरूलाई आग्रह गर्नुभयो। त्यस्तै वडा नम्बर 5 का वडा अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवी प्रसाद चौधरीले प्राविधिक धारका विद्यार्थीहरूलाई अधिकतम रूपमा प्रयोगात्मक क्रियाकलापमा लगाउनु पर्ने बताउनुभयो। पालिका शिशु युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकले पालिकाले प्रत्येक शुक्रबार बुक फ्री डे को नीति ल्याएकाले त्यसलाई कार्यान्वयन गर्न आग्रह गर्नुभयो। पालिकाले पालिकाभित्र रहेका विद्यालयहरूको गत श्रावण महिनादेखि नै अनुगमन कार्यलाई तीव्र पारेको छ। यस अघि वडा नम्बर 5 पहरुवामा रहेको बाल कल्याण आधारभूत विद्यालय, वडा नम्बर 3 बसन्तपुरमा रहेको बीपी आधारभूत विद्यालय र वडा नम्बर 6 पत्थरगढमा रहेको मार्टिङ बोर्डिङ स्कुलको अनुगमन गरिसकेको छ। पालिकाले वर्षभरिकै समय तालिका निर्धारण गरी विद्यालय अनुगमन कार्यलाई तीव्र पारेको छ।
आज जनै पूर्णिमा र गाई जात्रा पर्व मनाइँदैछ। यस वर्ष तिथिको घटबडका कारण जनै पूर्णिमा र गाई जात्रा आज एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। आज पूर्णिमाको दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताउ, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट दोडा बाँध्ने गर्दछन्। आजकै दिन तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुरको अशोक विनायक लगायत बागमती नदीको किनार र देशभरका मठ मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। तराई क्षेत्रमा भने आजकै दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइँदैछ। आज क्वाटी खाने चलन पनि छ। चना, केराउ, मस्याङ, बोडी, मास, भटमास, सिमी लगायत गेडागुडी भिजाएर टुसा उमारेपछि पकाएर खाइने क्वाटीले शरीरमा शक्ति मिल्ने डाक्टरले बताउँदै आएका छन्। आजै प्रतिपदा थिली लाग्ने भएकोले गाई जात्रा पर्व पनि मनाइने नेपाल पञ्चाङ्ग निर्णायन विकास समितिका कार्यकारी निर्देशक ज्योतिषी पण्डित सूर्य प्रकाश ढुङ्गेलले बताउनुभयो। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजको दिन गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। गाई जात्रा पर्व काठमाडौँ उपत्यका लगायत बनेपा, धुलीखेल, पनौती, बारह सिने, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौडा र पोखरा लगायत नेवार समुदायको विशेष उपस्थिति रहेको सहरमा धुमधामका साथ मनाइन्छ। दाङका एक युवकलाई भक्तपुरको कमल विनायक स्थित भत्केको पार्टीमा रहेको नबिल ब्याङ्कको एटीएम मेसिन तोडफोड गरी चोरी गर्न खोजेको भन्दै प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको बबई गाउँपालिका 2 बस्ने 24 वर्षीय पूर्णबहादुर साखु रहेको जिल्ला प्रहरी पारिस भक्तपुरका प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभएको छ। उनलाई आज बिहान करिब 2:45 बजेतिर प्रहरी बीच जगातीको टोलीले पक्राउ गरेको प्रहरीले जनाएको छ। उनलाई नियन्त्रणमा लिएर शरीर खानतलासी गर्दा उनको साथबाट एक थान मार्तल, एक थान फलामको रड र एक थान हार्सो समेत बरामद भएको प्रहरीको भनाइ छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले एक महिनाभित्रै काज फिर्ताको विषय टुङ्गिने बताएका छन्। बिहिबार नेपालगञ्जको भेरी अस्पतालको निरीक्षण गर्ने क्रममा अस्पताल विकास समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले पहुँच र भन्सुनको भरमा मन्त्रालय र आफू अनुकूल ठाउँमा वर्षौंदेखि काजमा बस्नेहरू अब एक महिनाभित्रै आफ्नो दरबन्दीमा जाने बताएका हुन्। उनले कतै चाहिएको भन्दा धेरै स्वास्थ्य कर्मी हुने र कतै स्वास्थ्य कर्मीको अनुहारै नदेखिने स्थिति आएपछि काज फिर्ताको कामलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न लागि पनि स्पष्ट पारे। काज फिर्ता हुन थालेपछि चिकित्सकको अनुहार नै नदेखेका विकटका ठाउँमा जनताले चिकित्सीय सेवा पाउन थालेको समेत स्मरण गराए। संविधानले नै स्वास्थ्यलाई मौलिक हकका रूपमा स्थापित गरिसकेकाले पेसा र उपचार अभावका कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने सङ्वालमा मन्त्रालय स्पष्ट रहेको उनको भनाइ छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो समग्र जीवन देशका लागि दिने बताउनु भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा समाजवादी मोर्चा नेपालद्वारा आज बिहिबार आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उहाँले नयाँ संकल्पसहित देश निर्माणको अवतरण यात्रामा रहने, देशको सुशासन, विकास र समृद्धिका लागि आफ्नो सिंगो जीवन अर्पण गर्ने बताउनु भएको हो। उहाँले देशमा व्यापक भ्रष्टाचार विरुद्ध लडाई सुरु भएको र अब यो नरोकिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले थालेको सुशासन र भ्रष्टाचार विरुद्धको अभियान अझ पेचिलो गरी अगाडि बढ्छ, प्रधानमन्त्रीले भन्नुभयो। यसमा नेपालका राजनीतिक दल लगायत सबै सरोकारवालाले सहयोग गर्नुपर्छ। उहाँले आन्दोलनको उपलब्धि रक्षा र क्रान्तिको उबर भूमि कर्णाली भएको बताउँदै सुर्खेत हिल्सा सडक सबैभन्दा अगाडि रहने वचन दिनुभयो। कर्णाली कोरिडोरले यहाँका नागरिकको भविष्यलाई सुनिश्चित गर्नुका साथ यहाँको आर्थिक क्रान्तिको आधारमा हुने र सडक निर्माणका कार्य अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले क्रान्तिकारीलाई चनाखो बन्न र अझ ठूलो मोर्चा बनाएर एकवक्ता ढंगले अगाडि बढ्न आग्रह गर्नुभयो। कम्युनिस्ट आन्दोलनले नेपालको परिवर्तनमा ऐतिहासिक भूमिका खेलेको बताउँदै उहाँले विगतको आन्दोलनमा अग्रणी भूमिका खेलेको कर्णाली अब पनि समाजवादी मोर्चाको केन्द्र बन्ने जिक्री गर्नुभयो। दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 3 को बस्ती खोलामा पहिलो पटक विद्युत पुगेको छ। गाउँपालिकाको उज्यालो अभियान अन्तर्गत विकट बस्ती बस्ती खोलामा पहिलो पटक विद्युत पुगेको हो। गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतले बुधबार बस्ती खोला निवासी एवं कार्यपालिका सदस्य पार्वती घरतीको घरमा विद्युतको स्विच थिचेर उद्घाटन गर्नुभएको थियो। विद्युतको उद्घाटन गर्दै अध्यक्ष बस्नेतले उज्यालो गाउँपालिकाको अभियान सफल बन्दै गएको बताउनुभयो। उहाँले निर्वाचनका समयमा गरेका प्रतिबद्धता बिस्तारै पूरा हुने क्रममा रहेको भन्दै वर्षौंदेखि उज्यालोका लागि टुकी र सोलरको भर पर्नुपर्ने बाध्यतामा रहेका बस्ती खोलाका नागरिकहरूलाई विद्युत पुर्याउन सफल भएको बताउनुभयो। उहाँले आफ्नै कार्यालयमा पालिकालाई उज्यालो पालिका बनाउने पनि बताउनुभयो। यसअघि पनि वडा नम्बर 3 कै केराघारी र हल्दे करिब 146 घरमा विद्युत विस्तार गरिसकेको गाउँपालिकाले बुधबार बस्ती खोलामा विस्तार गर्न सफल भएको हो। आर्थिक वर्ष 2076-77 देखि विद्युत विस्तारको काम अघि बढे पनि काम पूरा हुन नसकेकोले पछिल्लो एक वर्षको अवधिमा कामले तीव्रता पाउँदा बस्ती खोलामा पनि विद्युत विस्तार गर्न सफल भएको वडा नम्बर 3 का अध्यक्ष मिनबहादुर केसीले बताउनुभयो। उहाँका अनुसार अहिले तत्काल 80 घरमा विद्युत विस्तार हुने क्रमश अन्य बस्तीमा पनि विस्तार गरिने भएको छ। अब लगत्तै एक राते र सुईकोटका करिब 130 घरमा विद्युत विस्तारको काम अघि बढेको उहाँले बताउनुभयो। यसका लागि दुईवटै बस्तीमा विद्युत विस्तारका लागि करिब 55 पोल आवश्यक पर्ने वडा अध्यक्ष केसीले बताउनुभयो। बस्ती खोलामा विद्युत विस्तार भएसँगै स्थानीय खुसी भएका छन्। विद्युत विस्तार भएपछि उज्यालोसँगै मोबाइल चार्ज गर्न, टेलिभिजन हेर्न लगायतका काममा सहज भएको स्थानीय एवं कार्यपालिका सदस्य पार्वती घरतीले बताउनुभयो। वडा अध्यक्ष मिनबहादुर केसीको अध्यक्षतामा तथा गाउँपालिका अध्यक्ष बस्नेतको प्रमुख अतिथितामा एवं गाउँपालिका उपाध्यक्ष प्रेमा कुमारी बुढाथोकीको वरिष्ठ अतिथितामा उद्घाटन कार्यक्रम भएको हो। कार्यक्रमको सहजीकरण वडा सचिव हेमप्रसाद भण्डारीले गर्नुभएको हो।